नमस्कार मेरा प्यारा प्यारा नानी बाबुहरू, तिमीहरूलाई आज पनि मेरो यो नानी बाबु कथा च्यानलमा स्वागत छ। सधैँ जस्तो आज पनि मैले तिमीहरूलाई फेरि अर्को कथा लिएर आएको छु। आशा छ यो कथा पनि तिमीले मन पराउनेछौ। यो कथा कुनै नौलो कथा होइन। मैले आज यस कथा मेरो नेपाली किताब कक्षा 5 को किताब पाठ 6 बाट साभार गरेकी हुँ र कथाको शीर्षक छ सेवा गरे मेवा मिल्छ। लौ त ढिलो नगरिकन सुरु गरौँ है त आजको कथा। कुनै गाउँमा सन्तु भन्ने आँखा नदेख्ने केटो बस्दथ्यो। उसका घरमा बाबु र एउटा कुकुर बाहेक अरू केही थिएनन्। एक दिन सन्तु कोठामा बसिरहेको थियो। त्यही कोठामा लालटिनको उज्यालोमा उसका बाबु केही लेख्दै थिए। सन्तुले दुई चार पटक आफ्नो कुकुरलाई बोलायो। कुकुर नआएपछि ऊ जुरुक्क उठ्यो र छामछुम छामछुम गर्दै ढोकातिर लाग्यो। कोठामा लालटिन बलिरहेको छ भनेर उसलाई पत्तै भएन। हिँड्दा लालटिनमा अल्झेर ऊ लड्यो। लालटिन घोप्टियो। त्यसको मट्टीतेल छताछुल्लो भयो। लालटिनको चिम पनि फुट्यो। यो देखेर उसका बाबु एकदमै रिसाएर कराउन थाल्यो, हत्तेरी, आज फेरि लालटिन ढाल्यो, ए चिम पनि फुटाएछ। सन्ते, तँ त खालि उपद्रो मात्र गर्छस्। तैँले एउटा न एउटा काम नबिगारेको त दिनै छैन। म त तँलाई देखेर हैरान भइसकेँ। हरे शिव, मेरो कर्म पनि कस्तो रहेछ। यस्तो छोरो जन्मनुभन्दा त बरु नजन्मिएकै भए बेस हुन्थ्यो। बुबाको कुराले सन्तुको चित्त साह्रै दुख्यो। अहो, मैले बालाई असाध्यै दुःख दिएछु। मलाई देखेर वा दिक्क भइसक्नु भएछ भने म यो घरमा बस्ने कामै छैन। मैले घरबाट निस्केर कतै टाढा जानुपर्छ, सन्तुले मनमा नै विचार गर्यो। उसले आफ्नो प्रिय साथी कुकुरलाई सँगै डोर्याएर घरबाट निस्क्यो। सन्तु हातमा एउटा लामो लट्ठी लिन्थ्यो र त्यही कुकुरलाई सँगै डोर्याएर दिनभरि लखराइरहन्थ्यो। कुकुर पनि सन्तुलाई चपट्टै माया गर्थ्यो र हर तहरबाट उसलाई पहरा दिइरहन्थ्यो। यी दुईजना कहिले पाटीमा सुत्थे त कहिले भुइँमै, कहिले सडकको पेटीमा सुत्थे भने कहिले रुखको फेदमा। कुकुर पनि विभिन्न किसिमको नाच देखाउँथ्यो। त्यो हेर्न मानिसहरू झुम्मिन्थे। उनीहरू सन्तुलाई एक दुई पैसा दिन्थे र जान्थे। त्यही पैसा र मागेको पैसा जम्मा गरी सन्तु केही खानेकुरा किन्थ्यो अनि आफू पनि खान्थ्यो, कुकुरलाई पनि दिन्थ्यो। एक रात टहटह जुन लागिरहेको थियो। सन्तु ठुलो रुखको चौतारीमा कुकुरलाई काखी च्यापेर निदायो र सपना देख्न थाल्यो। सपनामा एउटी अति राम्री परी उसलाई भनिन्, तिमी मलाई देख्न सक्छौ? अह, म आँखा देख्दिनँ। तिमी मलाई देख्न सक्ने बनाइदिन सक्छौ? सन्तुले सोध्यो। म तिमीलाई देख्न सक्ने बनाउन त सक्दिनँ, तर तिमीले आफै मद्दत गर्नुपर्छ। सन्तु, तिमीले कुनै असल काम गर्ने बित्तिकै तिम्रा आँखामा ज्योति आउनेछ। तिमीले अरूलाई मद्दत गरेको बेला तिमी पहिले भन्दा अलि राम्ररी देख्न सक्नेछौ। तर तिमी स्वार्थी भयौ र अरूलाई मद्दत गरेनौ भने तिम्रा आँखाको ज्योति झन हराउनेछ। बिहानको न्यानो घामले सन्तुलाई बिझायो। सधैँझैँ ऊ कुकुरलाई लिएर पैसा माग्न हिँड्यो। बाटोमा एउटा माग्ने बुढो कराइरहेको थियो, एक रुपियाँ दिनुहोस् न हजुर, एक रुपियाँ दिनुहोस् न। सन्तुले भन्यो, मैले पैसा दिने रे? म पनि त तिमी जस्तै माग्ने हुँ नि। मैले के पैसा दिने? त्यो माथि म आँखा देख्दिनँ। बुढो माग्नेले भन्यो, तिमीभन्दा म दुखी छु बाबु। तिमी हिँड्न सक्छौ, तर म आँखा पनि देख्दिनँ र हिँड्न पनि सक्दिनँ। सन्तुले आफूसँग भएको एक पैसा माग्नेलाई दियो। त्यति नै खेर उसका आँखामा उज्यालो ज्योति आयो। ऊ त पहिलाभन्दा अलि देख्न सक्ने भएछ। निकै बेर मागेपछि सन्तुले केही खानेकुरा पायो र त्यही लिएर ऊ पार्टीमा सुत्न गयो।
पार्टीमा उसले एउटी बुढी आइमाईले भोक लाग्यो भोक लाग्यो भनी कराइरहेको सुन्यो। बुढी बिरामी र धेरै दिनकी भोकी थिइन्। सन्तुले के खाउँला भन्ने वास्तै नगरी ती बुढीलाई आफूले खान लागेको कुरा दियो। त्यो दिने बित्तिकै उसको आँखामा झन उज्यालो आयो। बाहिरको टहटह जुन पनि उसले अनुभव गर्यो र त्यो रात सन्तु भोकै सुत्यो। भोलिपल्ट सन्तुको कुकुरले एउटा कुखुरो च्यापेर ल्याएछ। त्यो बेचेपछि सन्तुले केही पैसा पायो, तर त्यो पैसा हातमा लिने बित्तिकै उसका आँखामा कालो पर्दा जस्तो लाग्यो। ऊ अघि जस्तो गरी देख्न नसक्ने भयो। अहो, मैले गल्ती गरेँ। अरूको माल मैले त्यसै लिन नहुने थियो। गएर उसको पैसा दिन्छु, सन्तुले मनमनै विचार गर्यो। सन्तुले कुखुराको मालिकलाई भन्यो, मेरो कुकुरले तपाईँको कुखुरा ल्याएछ, माफ गर्नुहोस्, यो पैसा लिनुहोस्। सन्तुले कुखुराको मालिकलाई पैसा दिने बित्तिकै फेरि उसका आँखामा उज्यालो आयो र ऊ घाम छायासम्म छुट्याउन सक्ने भयो। यसरी नै सन्तुका दिन बित्न थाले। एक दिन कुकुरलाई लिएर सन्तु नदीका किनारमा पुग्यो। नदीमा बाढी आइरहेको थियो। त्यत्तिकैमा कसैले गुहार गुहार भनेको आवाज उसका कानमा पर्यो। त्यस मानिसलाई कसरी बचाउने भनेर सन्तुले सोच्नै सकेन। त्यही एउटा कुकुर छ, यसलाई पनि बाढीले बगायो भने मैले के गर्ने? सन्तु यसै कुरामा सोच्दै थियो। फेरि गुहार गुहारको आवाज चारैतिर घन्किन थाल्यो। आखिरमा सन्तुले त्यस मानिसलाई बचाउन कुकुरलाई नदीमा पठायो। केही बेरपछि स्याँ स्याँ गर्दै एउटा मान्छे सन्तुको नजिक आएर उसलाई धन्यवाद दियो। मेरो कुकुर खै त? सन्तुले आत्तिँदै सोध्यो। मैले तिम्रो कुकुरलाई बचाउन धेरै कोसिस गरेँ तर सकिनँ, त्यस मान्छेले भन्यो। उसको कुरा सकिन नपाउँदै सन्तु मुख छोपेर डाको छोडेर रुन थाल्यो। हरे, म अब कसरी बाँचुँ? यस संसारमा अब मेरो भन्ने कोही पनि छैन। त्यस मानिसलाई सन्तुप्रति दया जाग्यो। उसले भन्यो, हिँड, म तिमीलाई घर पुर्याइदिन्छु। तिम्रा बाले तिमीलाई अर्को कुकुर किनिदिनुहुन्छ। मैले घर छाडेको त कति वर्ष भइसक्यो। मेरी आमा थिइनन्। म आँखा नदेख्ने भएको कारणले बा गाली गरिरहन्थे। मैले एक दिन लालटिन ढालेँ अनि चिम फुट्यो। त्यसपछि बाले साह्रै चित्त दुख्ने गरी गाली गरे। मलाई घरमा बस्नै मन लागेन। त्यही कुकुर सिवाय मेरो कोही थिएन, सन्तुले रुँदै भन्यो। सन्तुका कुरा त्यस मान्छेको हृदय छिया छिया भयो। बाबु, तिमी मलाई आफ्नो मुख देखाऊ त। त्यस मान्छेलाई सन्तुको आवाज चिने जस्तो लाग्यो। सन्तु त्यस मान्छेपट्टि फर्कियो। त्यस मान्छेले उसको अनुहार राम्रोसँग देख्यो। त्यो मान्छे त अरू कोही नभएर उसकै छोरो रहेछ। सन्तुलाई छातीमा टाँस्दै उसले भन्यो, सन्तु, मलाई माफ गर। म तिम्रो निर्दयी बाबु हुँ। तिमीले किन घर छोडेर हिँडेको सन्तु? बाबुले त्यति भन्दैमा तिमीले चित्त दुखाएर घर छाड्नु पर्दथ्यो त? आखिर म तिम्रो बाबु पो हुँ। मलाई जति तिम्रो माया कसलाई लाग्ला? कति दिन मागेर खान्छौ? हिँड घर जाउँ। अबदेखि म कहिल्यै तिम्रो चित्त दुखाउने छैन। सन्तुले पनि उसलाई बाबु भनी चिन्यो अनि भन्यो, म अब राम्ररी देख्छु।
त्यसैले अरूको सेवा गर्यो भने अवश्य पनि हामीलाई केही न केही फल मिल्दछ।
अब मागेर खान पर्दैन, काम गर्न सक्छु।
नानी बाबुहरू, आजको कथा यति नै।
जे भए पनि मेरो पनि तिमी बाहेक को छ र?
यस्तै यस्तै अरू पनि नयाँ कथाहरू सुन्न चाहन्छौ भने नानु बाबु कथा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु है त।
हिँड घरै जाउँ। बाबुले यति भनेपछि सन्तु र उसका बाबु घरतिर लागे। बाटाभरि सन्तुले बाबुलाई परीको कथा सुनाउँदै गयो।
फेरि पनि अर्को कथा लिएर उपस्थित हुनेछु।
परीले सेवा गर्नु भनेको कुरा पनि उसले बाबुलाई बतायो।
आजको लागि बिदा माग्दछु। हस्त, धन्यवाद, बाई बाई, शुभरात्रि।
बाबुले भने परीको कुरा।